गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब दुखी र पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज भनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज, टिकटक र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज, टिकटक र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, आज हामी चर्चा गर्छौँ सहकारीको। विकासोन्मुख देशमा सहकारी तथा लघुवित्तहरू समृद्धको खम्बा हुन् भन्ने सिद्धान्त पनि स्थापित छ। तर उक्त सिद्धान्त सिद्धान्तको लागि मात्रै भएको छ, मानवीय जीवनको लागि हुन सकेको छैन। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, तीन खम्बे अर्थतन्त्रमा सहकारी जस्ता नारा लिएर नेपालमा सहकारी टोल टोलमा खोल्न प्रेरित गरियो। खासमा भन्नुपर्दा गरिब, निमुखा र निम्नवर्गीय मानिसहरू जो ठुला ठुला बैङ्कहरूमा धितो राख्न सक्दैनन्, जसले वित्तीय झन्झटहरू पुरा गर्न सक्दैनन्, त्यसको लागि सहकारीका सात सिद्धान्त प्रतिपादन गरी तिनै सिद्धान्तको आधारमा नेपालमा सहकारी खोलिएका हुन्। तर ती सहकारीको पनि नामै बदनाम हुने गरी दुरुपयोग गरिएको छ। सहकारी नियमनको लागि सहकारी रजिस्ट्रार कार्यालय, प्रदेश स्तरीय रजिस्ट्रार कार्यालय, पालिकामा सहकारी शाखा छन्। तर पनि कुन सहकारी कसरी चलिरहेको छ भनेर एकिङ रिपोर्ट तयार गर्न सकिएको छैन, जसको कारण निरन्तर गरिब श्रमिक जो दैनिक ज्याला मजदुरी गर्ने गर्छन् उनीहरूको बचत मात्रै स्वाहा भएको छैन, सपना पनि टुटेको छ। ठुला ठुला पहुँचवाला नेताहरू राजनीतिक दबाव र प्रभावको भरमा मजदुरहरू बाटोमा मकै पोलेर बेचिरहेको रकम, रिक्सा चलाएर बचाएको रकम, शौचालय सफा गरेर बचाएको रकम, झाडु पोछा लगाएर बचाएको रकम र ती रकमबाट सुन्दर सपना देख्नेहरूको सपना सिसा जसरी कहिल्यै नजुडिने गरी चराङ चुरुङ फुटेका छन्। पछिल्लो समय रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 स्थित डिंगरनगर दूरगामी बहुउद्देश्यीय सहकारीले पनि धेरैको सपना सिसासरी फुटाइदिएको छ। सहकारीको नाममा जनताको वर्षौंदेखि गरिरहेको बचत हिनाबिना भएको पुष्टि लेखा परीक्षकको प्रतिवेदनले गरिसकेको छ। लगातार 17 वर्षसम्म एकै व्यक्तिले नेतृत्वमा सञ्चालन हुँदै आएको सहकारीमा करिब 12 करोड रुपियाँ हिनामिना र 25 करोड अपचलन भएको खुलेको छ। अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा यस प्रकरणपछि फरार भएका छन्। उनीहरूमाथि सहकारीको 80 करोड रुपियाँभन्दा बढी रकम मनपरी तरिकाले चलाएको आरोप लागेको छ। बचतकर्ताहरू आक्रोशित छन्, दैनिक जसो कार्यालय अगाडि धरना दिइरहेका छन्। पीडितहरूले बचत गुमाउँदाको पीडा मिडिया मार्फत सार्वजनिक गरिरहेका छन्। सहकारीमा आमा समूह, किसान, मजदुर, वृद्ध वृद्धा सबैले आस्थाका साथ पैसा राखेका थिए। अहिले तिनीहरूको भरोसा चकनाचुर भएको छ। कार्यक्रममा हामी पीडित सदस्यहरूसँगको प्रत्यक्ष कुराकानी गरेका छौँ। यो घटनाले मुलुकभर सहकारी क्षेत्रको नियमनप्रति गम्भीर प्रश्न उठाएको छ। कस्तो छ स्थानीयको प्रतिक्रिया, राज्य संयन्त्रको भूमिका के रह्यो र अब अगाडि के हुने हो, यी सबै प्रश्नको जवाब खोज्दै स्थलगत रूपमा पुगेर हामीले रिपोर्ट तयार गरेका छौँ। दर्शकबिन, अब ढिला नगरिकन हेरौँ ग्राउन्ड रिपोर्टको टिमले तयार पारेको यो रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
सहकारी सामान्य मानिसहरूको प्रगतिको साथी बन्नुपर्नेमा पछिल्लो समय मानिसको जीवनको अधोगतिको रूपमा स्थापित हुँदै गएका छन्। दैनिक ज्याला मजदुरी गरेर आधी पेट खाएर सुन्दर भविष्यको सपना देखि बचत गर्ने बचतकर्ताहरू बिचल्लीमा पर्दै गएका छन्। पछिल्लो समय रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको डिंगरनगर दूरगामी बहुउद्देश्यीय सहकारीले धेरै बचतकर्तालाई बिचल्ली बनाएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 3 मा अवस्थित डिंगरनगर दूरगामी बहुउद्देश्यीय सहकारी संस्थामा करिब 12 करोड रुपियाँ भन्दा बढीको बचत रकम अपचलन भएको खुलासा भएसँगै बचतकर्ताहरू यति बेला आन्दोलित समेत भएका छन्। लगातार 17 वर्षसम्म एकै व्यक्तिले अध्यक्ष पद सम्हाल्दै आएको यो सहकारी राजनीतिक आडमा सञ्चालन हुँदै आएको समेत खुलेको छ। सहकारी संस्थामा 12 करोड रुपियाँ हिनामिना र 25 करोड अपचलन भएको खुलेको छ। सहकारीमा अनियमितता भएको आशंकापछि छानबिनका लागि एक महिना अघि खटिएका 7 जना स्वतन्त्र लेखा परीक्षकहरूले 12 करोड रुपियाँ हिनामिना र 25 करोड अपचलन भएको निष्कर्ष निकालेका हुन्। लेखा परीक्षकहरूको प्रतिवेदनमा झण्डै 80 करोड रुपियाँ अध्यक्ष र सचिवले आफू खुसी चलाएर नीतिगत अपचलन भएको समेत देखिएको छ। उनीहरूले अन्तिम प्रतिवेदन तयार गरी गत बिहिबार कार्य समितिमा बुझाएका छन्। कार्य समितिले प्रतिवेदन लुम्बिनी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा पठाएको छ। सहकारीमा समस्या आएपछि सहकारी अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा असार 17 गतेदेखि फरार भएका छन्। बचतकर्ताहरूले दैनिक जसो सहकारी कार्यालय अगाडि प्रदर्शन गर्दै आफ्नो रकम फिर्ता गर्न माग गरिरहेका छन्। सहकारीका अध्यक्ष तिवारी स्थानीय नेपाली काङ्ग्रेसका नेता समेत हुन्। उनले राजनीतिक पहुँचको आडमा 17 वर्षसम्म अध्यक्ष पद ओगट्दै सहकारीलाई व्यक्तिगत र पार्टी स्वार्थमा प्रयोग गर्दै आएको आरोप छ। सहकारीका सचिव रामबहादुर थापा काङ्ग्रेस तिलोत्तमा नगरपालिका समितिका पूर्व सचिव हुन् भने सहकोषाध्यक्ष केसरी पाण्डे नेपाली काङ्ग्रेस तिलोत्तमा 3 की वडा अध्यक्ष तथा स्थानीय नेत्री हुन्। बचत रकम अपचलनको आशंकामा करिब 400 सदस्यले सहकारीलाई लुम्बिनी प्रदेशको सहकारी रजिस्ट्रार कार्यालयमा उजुरी गरेका थिए। असार 19 गते सर्वसाधारणको बचत फिर्ता दिने सहमति भएको थियो, तर सो सहमतिको माइन्युट नै अध्यक्ष र सचिवले च्यातेर फरार भएका छन्। उनीहरूसँगै व्यवस्थापक बसन्त पराजुली समेत बेपत्ता थिए। उजुरीपछि असार 20 गतेदेखि कार्यालयले प्रहरीको रोहबरमा छानबिन सहित लेखा परीक्षण गरेको थियो। बचतकर्ताको करोडौं रकम अपचलन गरी सम्पर्कविहीन भएका व्यवस्थापकलाई गत असार 27 गते बेलुका प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई इलाका प्रहरी कार्यालय बुटोलमा राखिएको छ। सञ्चालक समितिका सदस्य तथा उपसमिति सदस्यहरूले अध्यक्ष र सचिवको श्रीमतीलाई कार्यालयमै थुनेर श्रीमानलाई सम्पर्कमा ल्याउन आग्रह गरिरहेका छन्। सहकारी पीडित सावित्रा अधिकारी मासिक 2000 पैसा सहकारीमा बाबा आमा जस्तै मानेर जम्मा गर्ने गरेको बताइन्। अध्यक्ष र सचिवले पैसा खाएर फरार भएको उनले बताइन्।
हाम्रो आजसम्म हामी 2000 उठाएको थियौँ महिनामा। अनि हामीले बाबुआमा चाहिँ मानेर घरै ल्याएर थन्का हाम भनेका थियौँ। अहिले सहकारी यस्तो हुँदाखेरि हामी साह्रै जनता एकदम रोएर बसे हाम। उनीहरूले भन्छन् हामीले खाएन भन्छन्, हामीले खाएन भन्छन्। कसले खायो यहाँको पैसा? कसले खायो यहाँको पैसा? कसले खाएको छ? दुलाईहरूले, हाम्रा दुलाईहरूले खाएन भन्छन्, खाएन भन्छन्। बताउन पर्यो नि उहाँहरूले। किन भगाउने बुढालाई? किन भगाउने बुढालाई? ल्याउन पर्यो नि यहाँ। त्यसै सुख पाइन्छ र जनता पीडितको पैसा खान त्यसै पाइन्छ र? हामी धनी भए केही अथवा होइन भोलि छ खाम्ला भनेर अनि माया मार्ने थियौँ। माया मार्न हामीले सक्दैनौँ। हामी गरिब जनता हौँ, हामी धनी जनता होइनौँ। भागेर सुख पाउनुहुन्न, अब आउन पर्यो छिटो। हामीले 2 महिनासम्म बाटो हेऱ्यौँ, 2 महिना हेर्दाखेरि पनि उपाय लाएन, अझै आउन होइन, घर आउन होइन, भागेको भागी हुन हौ। अब हामीले कसो गर्ने, के गर्ने अब हामीले?
स्थानीय शोभा पौडेलले आमा समूहबाट 3,80,000 जति पैसा सहकारीमा जम्मा गरेको बताइन्। उनले आमा समूहको बचतलाई सहकारीमा मर्ज गरेको बताइन्।
380 जति हाम्रो दिदीबहिनीको पसिना छ, घरको एकजनाको छ। अब यो के कारणले यस्तो भयो भन्ने कुरो त मलाई थाहा छैन। अब यही गाउँका दाजुभाइ आफ्नो एउटा घर मुटु भन्न पर्यो, आफ्नो छिमेकको यो सहकारी। यो सहकारीमा पनि सबै हामीलाई मिली गरेर बनाएको भवनमा सहकारी राखिएको हो। पहिला संस्थाको माटो हो, दुध थियो पहिला, अनि सहकारी पनि यही दुधसित डिंगरनगर दुध उसित गाफम भन्ने मनसाय आएर अनि अब सहकारी र दुध संस्था यही आडामा मन्दिर भनेर अनि मन्दिरलाई उठाएका पैसाले यो भवन पनि बनाएको हो। अब आखिरीमा अब आफ्नै गाउँ घरका दाजुभाइ छोरा नाति जस्तो अब अध्यक्ष आफ्नै आँखा सामुन्ने हुर्केको भाइ, उसको विश्वास मानेर हामी एकदम मन जितेर भाइले अब यस्तो सम्पत्ति पनि उसको प्रशस्तै भएको हुनाले दुखी गरिब पनि छैन, मन पनि हामीलाई सहयोग पनि भन्दा आदिन गर्थ्यो, मन पनि छ धन पनि छ, यस्तो बदमासी गर्दैन भनेर ढुक्क भएर हामीले चाहिँ यहाँ राख्ने हामी खेल्ने उद्देश्यमा हाम्रा दिदीबहिनी थाहा नभएकालाई पनि जानकारी दिएर प्रचार प्रचार गरेर आउनुहोस् बस्नुहोस् भन्ने उसमा हामी गइयो। अहिले यस्तो भयो हुन्छ भन्ने हामीलाई थाहा थिएन।
बचतकर्ता एवं सहकारी पीडित बसन्त बेलवासेले सहकारीले बचतकर्ताको पैसा हिनामिना गरेपछि पैसा फिर्ता गर्न माग गर्दै आन्दोलन गर्दै आएको बताए।
हामी सहकारी पीडित हौँ अनि चाहिँ यही सहकारी पीडित भएर बाहिर आएर धरना दिएका छौँ। अहिले समितिको मान्छे भित्र हुनुहुन्छ, जुन सहकारीको भवनभित्र उहाँहरू हुनुहुन्छ, सुरक्षाकर्मीले सुरक्षाका साथ भित्र हुनुहुन्छ। हामी चाहिँ पीडित बाहिर घाममा उभिएका छौँ। हामीले पैसाको चाहना, पैसा लिन भनेर आएका छौँ। हामीले बचत गर्न लागेको अब साल चाहिँ एक्ज्याक्टली चाहिँ थाहा छैन, 8-10 वर्षदेखि यहाँ 1000 रुपियाँ उठाउँदै आएको, लगभग चाहिँ 2 लाख रुपियाँ बचत भएको छ यहाँ। यहाँ ऋण पनि ल्याएको छु मैले, मेरो पूर्जा पनि यहीँ छ। त्यसो गर्दाखेरि चाहिँ।
सहकारीमा लामो समयदेखि बचत गर्दै आएका हेमु बहादुर थापाले श्रीमान श्रीमतीको बचत गरेको बताउँदै बचत बुझाउन ढिला हुँदा दैनिक 5 रुपियाँका दरले जरिवाना तिर्ने गरेको बताए। उनले श्रीमान श्रीमतीको गरी करिब 5 लाख जति बचत र 1,20,000को सेयर रहेको बताए।
हामी चाहिँ मेरो र मेरो श्रीमतीको दुईटा सेयर छ। हामी सुरुदेखि नै क वर्गदेखि नै हामी नियमित बचत गरिरहेको छौँ है। दुई पटक ऋण पनि खाइसकेका छौँ, दुई पटक ऋण खाएर पनि तिरेका छौँ। यहाँ नियमित एक दिन ढिलो भए पनि हामी चाहिँ दिनको 5 रुपियाँको दरले चाहिँ जरिमाना पनि तिरिरहेको थियौँ बचतकर्तामा। 5 लाख जति हाम्रो खातामै छ श्रीमान श्रीमतीको र प्लस दुईटाको सेयरको मूल्य लगभग 60, क वर्गमा लगभग 60,000 एउटा सेयरको मूल्य छ। हाम्रो माग भनेको, आन्दोलन भन्ने माग भनेको हाम्रो बचत फिर्ता पाउनु पर्यो, त्यही हो।
सञ्चालक समितिका सदस्य सनत गौतमले सहकारीमा अनियमितता भएपछि छानबिन हुँदै गर्दा अध्यक्ष र सचिव सम्पर्क विहीन भएको बताए।
अब अध्यक्ष सचिव फरार भइसकेपछि, सम्पर्क बाहिर भइसकेपछि जनताले आफ्नो बचत सुरक्षाको लागि चाहिँ आवाज उठाइराख्नु भएको छ। अनि त्यसपछि हामी प्रदेश कार्यालय मार्फत फेरि त्यही प्रदेश रजिस्ट्रारको कार्यालय मार्फत त्यही अडिटिङलाई चाहिँ कन्टिन्यू गरेर आज चाहिँ 24-25 दिनमा त्यो काम सम्पन्न गरी साथीहरू चाहिँ हाम्रा सञ्चालक समितिका पदाधिकारी यहाँ रहनुभएका र आन्तरिक चाहिँ यो अनुगमन समितिका चाहिँ संयोजक, छानबिन समितिका संयोजक लगायतका साथीहरू दाङको रजिस्ट्रार कार्यालयमा जानुभएको छ प्रतिवेदन बुझाउनको लागि। त्यसपछि अब त्यो रजिस्ट्रार कार्यालय मार्फत अनि त्यो प्रतिवेदनमा के उल्लेख छ त्यसमाथि बाँकी कुराहरू हुन्छन्।
अडिटको काम गर्दा अध्यक्ष र सचिवले नै नियुक्ति गरेको र अध्यक्ष सचिव सम्पर्क बाहिर भएपछि सहकारी रजिस्ट्रार कार्यालय लुम्बिनी प्रदेशले उही टिमलाई नै नियुक्त गरी लेखा परीक्षण भएको बताए।
अडिटिङको काम हाम्रै आन्तरिक छानबिन समितिले नै उहाँहरूलाई नियुक्त गरेको हो। अहिले सम्पर्क बाहिर रहनुभएका यस संस्थाका अध्यक्षज्यूले नै हस्ताक्षर गरेर उहाँहरूलाई नियुक्ति पत्र दिएको हो। पछि सम्पर्क बाहिर भइसकेपछि यहाँको फरक अवस्था आयो अनि प्रदेशको सहकारीको प्रदेशको कार्यालयबाट सरहरू आइसकेपछि त्यहाँका चाहिँ रजिस्ट्रार साहबहरू आइसकेपछि त्यही समितिलाई सिएलाई नै हामीले चाहिँ नियुक्त गरेका थियौँ यहाँ आन्तरिक हिसाबले।
त्यही सिएकोलाई YBS associate भन्ने कम्पनीलाई नै उहाँहरूले चाहिँ पुनः कन्टिन्यू गरी प्रदेश कार्यालय मार्फत नै उहाँहरू पहिला हाम्रो सहकारी मार्फत हुनुहुन्थ्यो, अहिले प्रदेश कार्यालय मार्फतको अडिटिङमा उहाँहरू भएको कारणले त्यो सम्पूर्ण जिम्मा उही प्रदेश कार्यालयमै बुझाउने गरी यहाँका पदाधिकारी र चाहिँ आन्तरिक छानबिन समितिका संयोजकहरू उहीँ जानुभएको छ। अरू बाँकी त्यसमा के के विवरण छ भन्ने कुराहरू हामीलाई केही जानकारी छैन। यो अडिटिङको बेला पनि यहाँ चाहिँ प्रहरी कार्यालयको प्रतिनिधि अनि चाहिँ अडिटिङका चाहिँ 5-7 जना कर्मचारीहरू अनि यहाँका कार्यालय सहायक लगायतका कर्मचारीहरू यहाँ हुनुभएका अनि हाम्रो चाहिँ सेयर धनी महानुभाव मध्येका अग्रज एकजना व्यक्तित्वलाई चाहिँ भित्र जाने र आवश्यक पर्दा हामी यो च्यानल गेटबाट पनि बाहिरै बसेर आवश्यक पर्दा मात्रै आउने जाने गरेर उहाँहरूलाई स्वतन्त्र हिसाबले लेखा परीक्षण गर्ने वातावरण थियो। त्यसैको कुरा अहिले विवरण प्रस्तुत हुँदैछ। अब त्यो सम्पूर्ण विवरण उहाँ मार्फत पछि आउला।
कोषाध्यक्ष सुरेन्द्र बज्राचार्य समता टेलिभिजनले अपचलनबारे बुझ्न खोज्दा उनी सम्पर्कमा आएनन्। अध्यक्ष र सचिवका श्रीमती भने अनुहार लुकाउन भाग्दै थिए। सहकारीमा समस्या देखिएपछि सुरुमा व्यवस्थापक बसन्त पराजुलीलाई 8 करोड 50 लाख अपचलन गरेको भन्दै निलम्बन गरिएपछि अध्यक्ष र सचिव फरार भएका हुन्। विक्रमसम्म 2050मा स्थापना भएको यो सहकारीमा करिब 2000 सदस्य आबद्ध छन्। मुख्य रूपमा दुध सञ्चालन र बिक्री गर्ने यो संस्था अहिले गम्भीर आर्थिक सङ्कटमा परेको छ। सहकारीका अध्यक्ष तिवारीले जानकी नगरमा होटेल, जोगीकुटी चोकमा घर र चुनढुङ्गा खानी खरिदमा बचतकर्ताको रकम प्रयोग गरेको खुलेको छ। सचिव थापाले करिब 3 करोड हिनामिना गरेको खुल्न आएको छ। प्रदेश सहकारी ऐन 2076 को दफा 37(1) मा एउटै व्यक्तिले लगातार दुई कार्यकालभन्दा बढी सहकारीको सञ्चालक बन्न नपाउने व्यवस्था छ। अध्यक्ष तिवारीले कानुनलाई लत्याउँदै 17 वर्षसम्म अध्यक्ष बनिरहेका थिए।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द, तपाईहरूले रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 मा रहेको डिंगरनगर दूरगामी बहुउद्देश्य सहकारीमा भएको करोडौंको अपचलन र त्यसबाट पीडित बनेका सर्वसाधारणको पीडा प्रत्यक्ष रूपमा हेर्नुभयो। अब प्रश्न उठ्छ, यस्ता सहकारी घोटाला फेरि नदोहोरियोस् भनेर के गर्न सकिन्छ? सर्वप्रथम प्रदेश सहकारी ऐनको प्रभावकारी कार्यान्वयन आवश्यक छ। कानुनले दुई कार्यकालभन्दा बढी पदमा बस्न नपाउने व्यवस्था गरे पनि त्यसको पालना नै नभएको यस घटनाबाट स्पष्ट छ। लेखा परीक्षण तथा अनुगमन प्रणालीलाई मजबुत बनाइनु आवश्यक छ। सहकारी लेखा परीक्षकले स्वतन्त्र र समयमै रिपोर्ट गर्ने र त्यसको सार्वजनिक अनुगमन गर्ने व्यवस्था हुनुपर्छ। राजनीतिक संरक्षणमा सञ्चालित सहकारीहरूको पहिचान गरी तीमाथि विशेष निगरानी राख्नुपर्छ। यो प्रकरणले देखाएको छ कि राजनीतिक पहुँचका भरमा अध्यक्ष सचिवले सहकारीलाई निजी सम्पत्ति झैँ प्रयोग गरे। बचतकर्ताको रकम सुरक्षित राख्न बिमा वा सङ्कट कोषको व्यवस्था गर्न जरुरी छ ताकि यस्ता घटनामा पनि पीडितहरूलाई राहत दिन सकियोस्। सहकारीलाई सेवामूलक संस्था बनाउने मूल उद्देश्य सम्झन जरुरी छ। नागरिकको पसिना झरेको पैसा कति सजिलैसँग अपचलन भएको छ भन्ने यो घटनाले गम्भीर चिन्ताको विषय बनाएको छ। हामी आशा गर्छौँ सम्बन्धित निकायले छिटो कदम चालेर दोषीलाई कारबाही गर्नेछ र पीडित सदस्यले आफ्नो मेहनतको पैसा फिर्ता पाउनेछन्। हामी फेरि पनि यस्ता संवेदनशील विषय निरन्तर फलोअप गर्नेछौँ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।